नमस्कार साथीहरू, ग्लोबल सेयर युट्युबको अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। यस भिडियोमा मैले हजुरहरूलाई नेपाली सेयर बजारमा आइपिओ निष्कासन गर्न लागेको सानिमा इन्सुरेन्स कम्पनीको बारेमा जानकारी दिने कोसिस गर्नेछु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गरिदिनुहोला। साथीहरू, अब लागौँ विषयवस्तुतर्फ। सानिमा जनरल इन्सुरेन्सले असोज 21 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 30 करोड रुपियाँ बराबरको 30 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले निष्कासन गर्न लागेको कुल सेयरमध्ये 1,20,000 किता कम्पनीका कर्मचारी र 1,50,000 किता म्युचुअल फन्डहरूका लागि छुट्याएको छ। सर्वसाधारणले बाँकी 27,30,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा असोज 25 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकका लागि एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। इच्छुक लगानीकर्ताले आश्वास सेवा प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूका साथै मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। हाल कम्पनीको चुक्ता पुँजी 70 करोड रुपियाँ छ। आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब रुपियाँ पुग्नेछ। साथीहरू, तपाईहरूलाई यस कम्पनीको सम्पूर्ण जानकारी लिनका लागि हामीले पहिले नै यस कम्पनीको बारेमा भिडियो राखेका छौँ र उक्त भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखेका छौँ। तपाईहरूले उक्त लिङ्कलाई क्लिक गरी कम्पनीको बारेमा सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। हस्त दर्शकवृन्द, यस भिडियोको लागि यति नै। हामी फेरि नयाँ नयाँ र ताजा भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला र अहिलेसम्म पनि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। धन्यवाद। जय आइपिओ, जय सेयर बजार, जय नेपाल।